नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। सधैँ जस्तै अहिले पनि मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। कोरोना कहरमा छ संसार र यति बेला सबैका आफआफ्ना पीडा छन्, आफआफ्ना धुन छन्। सधैँ पीडितका मात्रै के कुरा गर्नु, सधैँ समाजका हरेक तह र तब्काका कुरा गर्नुपर्छ भन्ने मान्यताले जोग संजोगले यति बेला एकजना साहित्यकारलाई लिएर उपस्थित भएको छ। गीतकार हुनुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ। साहित्यको विधामा धेरै क्षेत्रमा उहाँले धेरै विधाहरूमा कार्यक्रम कलम चलाउनु भएको छ। अच्युत सिग्देल अमेरिकाको न्युयोर्क सहरमा बस्नुहुन्छ। अच्युतजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते सतीशजी, अब यो कस्तो हुनुहुन्छ?
म एकदम ठिक छु, हजुरलाई कस्तो छ?
हामी एकदम आराम छौँ, राम्रै छौँ।
हो, खुसीको कुरा, न्युयोर्कमा बसेर तपाईँ एकदम सुरक्षित हुनुहुन्छ, त्योभन्दा ठुलो खुसी केही पनि हुन सक्दैन। नेपालीहरूको न्युयोर्कमा के छ कसो छ यो हामी अहिले कार्यक्रममा आउने नै छौँ। भर्खर साथीहरू जोडिँदै हुनुहुन्छ लाइभमा। र सबैभन्दा पहिला तपाईँ साहित्यकार हुनुहुन्छ, अहिले लेखिरहनु भएको छ, फुर्सदको समय पनि छ होला, सामाजिक काम गर्दै गर्दै हजुरले गरेका सामाजिक काममा पनि हामी आउँछौँ, सबै कुरा डिटेलमा गर्नेछौँ। अहिले एउटा तपाईँको हालसालैको अथवा अहिलेलाई सुहाउने एउटा केही रचना हामी सुन्न चाहन्छौँ, सिर्जना।
धन्यवाद सतीशजी। यो चाहिँ हाम्रो एकदम अनौपचारिक कुराकानी हो।
एकदम एकदम
यो लाइभ प्रोग्राममा चाहिँ सकेसम्म नआउने मेरो विचार थियो। धेरै लाइभ प्रोग्रामहरू भइरहेको छ, त्यसपछि त्यस कारण चाहिँ नि हजुरले अनौपचारिक रूपमा कुरा गर्नुभएको भएर आफ्नो दुःख सुख बाँडौँ, सामान्य घरेसी कुरा गरौँ भनेर मात्र आएको। अब त्यस्तो यो कोरोना कहरमा तपाईँको धेरै चाहिँ नि तपाईँको नेगेटिभ थट्सहरू मात्रै आउने हुँदा मैले रचनाहरूमा पनि त्यति खासै ध्यान दिएको छैन। र पनि यो प्रसङ्गवश एउटा सानो रचना गरेको थिएँ, म त्यो सुनाउँछु, 3-4 लाइनको मात्रै छ। हारेर आफैसँग लुक्दै मृत्युको कहरमा, मलिन अनुहार हेर्दै केरिनु यो बिरानो सहरमा, चिर्दै सन्नाटाबाट कसैले हात हल्लाए चाहिँ लाग्छ, खातै खात लासभित्र आफैलाई बोलाए चाहिँ लाग्छ। कलेटी टोकेर हाँसेका भरोसा दिने जर्जर ओठहरू, लाचार मौनताभित्र छोप्दैनन् जटिल चोटहरू, आश्वस्त रहेन समय सृष्टिको सम्भार गर्न, अदृश्य यमराजलाई जन्मेन कि कोही परास्त गर्न। विज्ञान जन्माउने मान्छे आफत जन्माइदियो, विज्ञान जन्माउने मान्छेले आफत जन्माइदियो, आफ्नै भुलबाट मर्ने यो कस्तो सूत्र लेखिदियो। हारोस् विज्ञान जगतले तर प्रकृति हार्ने छैन, असल मान्छे मारेर लाने प्रवृत्ति बाँच्ने छैन, असल मान्छे मारेर बाँच्ने प्रवृत्ति धेरै बाँच्ने छैन। Thank you, धन्यवाद।
एकदम समसामयिक अहिलेकै विषयवस्तुसँग जोडेर लेख्नु भएको रहेछ। अब हालसालै लेख्नुभयो होला भन्ने मैले अनुमान गरेको छु। अहिले तत्कालको जानकारीको लागि हामी कार्यक्रम जोग संजोगमा छौँ। नेप्लिज डायस्पोराले यसको संयोजन गरेको छ र नेपालमा यो कार्यक्रम radio NRN, Nepali radio network NRN रेडियोले देशभरका नेपालका झन्डै 200 एफएमहरूसँग प्रसारण गर्ने जानकारी दिएको छ हामीलाई। यसै गरी US Khabar.com, America सहयोगी साझा सञ्जाल, बाल्टिमोर खबर, the Nepal today लगायतका विभिन्न सञ्चार माध्यमहरूले यसलाई सेयर गर्नुहुनेछ। त्यहाँ उहाँहरू मार्फत पनि यो जाने नै छ। सम्पूर्ण दर्शकहरू, अहिले तपाईँ म सतीश चापागाईसँग हुनुहुन्छ र मसँग हुनुहुन्छ न्युयोर्कबाट, अमेरिकाको न्युयोर्कबाट साहित्यकार, गीतकार, समाजसेवी अच्युत सिग्देल। अच्युतजी, अब तपाईँको रचना सुनिसकियो, कोरोना कहरका विषयमा पनि थियो त्यो। अहिले हालसालै गरेको सिर्जना हो त्यो?
यो एकदमै यो लास्ट विक मात्र लेखेको थिएँ मैले। लास्ट विक भनेको मतलब यो 2 हप्ता जति भयो होला, कोरोनाको यो कहर पछि नै हो यो।
ए, यो अहिले साहित्यकारहरूको मुड बिग्रेको छ कि बनेको छ?
साहित्य त तपाईँको अब यस्तो छ, अब साहित्य चाहिँ नि तपाईँको समयअनुसार हो, अथवा के तपाईँको भावना अनुसार लेखिन्छ कि कुनै पनि विषयवस्तुमाथि लेखिन्छ, होइन।
हजुर,
तपाईँको भावनामाथि लेख्नलाई चाहिँ नि अब अहिले यो समय नै त्यस्तै छ। अब त्यो भएको भएर राम्रो साहित्यहरू सृजना हुँदैनन्। तपाईँको अब संवेग अनुसार तपाईँको अब नकारात्मक सन्देश दिने खालको संवेग आएको बेलामा सकेसम्म नलेखौँ कि भनेर मैले चाहिँ नि खासै त्यति साहित्य लेखाएको छैन। म चाहिँ सामान्य अरूको सृजनाहरू अलिकति तपाईँको चाहिँ नि हास्य व्यङ्ग्य जस्तो चाहिँ नि सामग्रीहरू पढ्न मन पराउने भएको भएर म त्यस्तै त्यस्तैमा चाहिँ नि आफूलाई, आफ्नो परिवारलाई कसरी एकत्रित गर्न सकिन्छ त्यस्तोतिर मात्रै सोचिरहेको छु।
यो ए, जस्तो यो बेलामा लेखिने, हजुरले अलिकति भन्नुभयो, यो बेलामा लेखिने साहित्य भनेको त्यो आँसु साहित्य हुन्छ, अलिकति रोदन मिसिएको होइन, अलिकति पीडाहरू मात्रै भएको, त्यही भन्न खोज्नुभयो?
आँसु साहित्य हुन्छ। हजुर, मैले लेख रचना प्रायः कविताहरूको क्षेत्रमा चाहिँ मैले त्यस्तो लेखेको छैन।
भनेको अहिले कसैले रचना गर्यो भने विशेष त्यस्तै चिज जान्छ होला।
होइन, अब यस्तो छ, अब यसलाई नै बनाएर लेख्ने हो भने त सकिन्छ। अब रोदन साहित्य प्रायः हुन्छ, सबैतिर भयावह स्थिति छ होइन। अब यो रोदनकै कुरा किन गर्ने, सकेसम्म हल्का फुल्का कुरा गर्ने, कहाँबाट सानो सानो खुसी पाइन्छ तुक्काहरू गर्ने, सकेसम्म मुक्तकहरू चुटकिलाहरू लेख्ने, त्यस्तो गऱ्यो भने चाहिँ राम्रो।
हजुर। आहा।
तर अब यो मुक्तक चुटकिला लेख्न पनि त्यही किसिमको माहौल बन्नु पऱ्यो।
हो नि, हो नि।
अनि सोच्दै सोच्दै धेरै समय किन खर्च गर्नु, त्यो भएर चाहिँ नि खासै मैले त्यति ध्यान दिएको छैन आजभोलि।
अब हामी त अब साहित्यकै कुरा गर्छौँ होइन, अब ठिकै छ, त्यो विषयलाई अलिकति त्यो दुःखको पार्टलाई अलिकति छोडौँ, तर यो विषय साहित्यमा अहिलेको अवस्थामा साहित्यको बारेमा त चर्चा गर्नै पर्यो होइन।
हजुर हजुर भन्नुहोस्।
जस्तो अहिले तपाईँले एउटा कविता लेख्नुभयो, अर्को कसैले कथा लेख्दै होला होइन, गीत पनि अहिले आइरहेछन्, कोही लिरिकल पनि भिडियो बनाएर पनि आइसके होइन।
हजुर
यो बेलामा धेरै सिर्जनाहरू भइरहेछन्, सायद कसैले मुभीको प्लटिङ गरिरह होला होइन, प्लट लेखिरह होला होइन।
हजुर हजुर।
यो त यो एउटा यसलाई अवसरको रूपमा पनि त लिएका छन् नि साहित्यकार लेखकहरू।
यसलाई यस्तो छ, अब यो कोरोनाले चाहिँ नि कसरी अब पोजिटिभ म्यासेज दियो होइन, अब यसले चाहिँ पनि अब कस्तो राम्रो प्रभाव पार्यो।
हजुर।
अब नेगेटिभ त छँदैछ, यसले दुःख दिएको छ, तर यो समयमा चाहिँ हामीले के के राम्रो गऱ्यौँ, यो चाहिँ तपाईँको सम्झिँदै यो समयमा गरेको कुराहरूलाई चाहिँ कोरोना कहरपछि त्यसलाई चाहिँ समेट्दा अलि राम्रो हुन्छ कि होइन। हामीले कोरोनाबाट के के सिक्यौँ त, जस्तो हामीले पारिवारिकसँग भेटघाट गऱ्यौँ, एक आपसमा रमायौँ, हाम्रो चाहिँ नि कमन कुराहरू के पत्ता लगायौँ, यसको विषयमा चाहिँ अलि पछि राम्रोसँग डिटेल्समा अलि पछि आउला रचनाहरू।
अलिकति घरका कुराहरू पनि गर्नुभएको थियो। अहिले यस्तो बेलामा तपाईँको पारिवारिक समय कसरी बितिया छ अहिले? रमाइलो पनि भइरह होला घरमा?
हामी त एक आपसमा अब प्रायः त एक आपसमा कमन कुराहरू खोज्छौँ, कसरी सबै खुसी हुने, केले चाहिँ नि तपाईँ परिवारलाई बाँध्न सकिन्छ होइन, कसैलाई एक ठाउँमा ल्याउन सकिन्छ, जस्तो खानेकुराहरूमा हुनसक्छ, मनोरञ्जनको कुराहरूमा हुनसक्छ, जस्तो रिप्ले तपाईँको अब हेर्ने, जस्तो के कुराले सबैलाई एक ठाउँमा बाँध्न सक्छ, प्रायः जसो त्यस्तो कुराहरू चाहिँ गर्ने गर्छौँ हामी। जस्तो अब पुरानो अब कुनै छ सन्देशमूलक अब मुभीहरू हेर्ने, कुनै अब हाँस्य प्रोग्रामहरू छ भने त्यो हेर्ने, जस्तो सकरहरू छ कुनै अब राम्रो अब फुटबल प्रोग्रामहरू छ भने त्यो हेर्ने, अनि अर्को कुरा हेर्ने।
कहिले बाबालाई मन परेको चिज हेर्ने, कहिले छोरालाई मन परेको चिज, कहिले।
अनि त्योभन्दा सबभन्दा राम्रो कुरा चाहिँ जस्तो अब कमन कुराहरू, अब सबैलाई के मनपर्छ त्यसले चाहिँ नि यो आफ्नो परिवारलाई कसरी चाहिँ एकजुट ल्याउन सक्छ त्यो बनाएर खाने, यस्तै यस्तै हो।
हजुर हजुर।
अलि कसरी यो समाजलाई चाहिँ बोन्ड, मतलब आफ्नो परिवारलाई बोन्डिङ गर्न सकिन्छ
पहिला आफ्नो परिवारलाई हेर्नु पर्यो होइन, भित्र खुसी खोजौँ, त्यहाँ फेरि अहिले त वाक्क भइरहेको छ त कोरोना कोरोना कोरोनाका समाचारहरूले होइन।
चाहिँ हेर्नु पर्यो होइन, त्यहाँ खुसी गर्छ।
यसलाई अलि दूर गर्नलाई के गर्नु भएको छ?
हजुर,
रेडियो टिभीहरूमा समाचार कतिको सुन्नु भएको छ, के गर्नुहुन्छ यो?
हाम्रो टिभी त कम्प्लिटली बन्दै छ, अलिअलि फेसबुकको अपडेटहरू हेरिन्छ। अनि अब मेरो चाहिँ यो घरको विन्डोभन्दा 2 ब्लकमा तपाईँको यो एल्मोस हस्पिटल पर्छ, 200 मिटर जति होला।
हजुर।
अनि साइरनहरू बजि नै रहन्छन् होइन, डिस्टर्ब भइरहन्छ पहिला पहिला, अहिले त धेरै शान्त भइसक्यो। त्यो भएपछि हामी चाहिँ नि अब त्यो कोरोनातिर त्यति ध्यान दिँदैनौँ, प्रायः न्युज पनि।
कोरोनाको बेलामा झ्यालबाट बाहिरपट्टि भनौँ न, तपाईँको 2 ब्लक उतापट्टि भएको हस्पिटलको लागि ननस्टप साइरनहरू बजिरहँदा एक क्षण सम्झिनुहोस् त कस्तो हुन्थ्यो?
अब यो कोरोना चाहिँ तपाईँको कसरी आयो भने एकदम घाम लागिरहेको बेलामा आँधी हुरी आए जस्तो अपरझट आइदियो होइन।
हजुर।
त्यसपछि तपाईँको हामीले चाहिने आवश्यकताहरू जस्तो अब इभन ग्रोसरीदेखि लिएर मान्छेले केही पनि जुटाउनु पाएनन्, अपरझट भयो।
हो।
त्यसपछि हामी चाहिँ नि सिधै घर ढोका बन्द गरेर भित्र बसेको जस्तो भयो होइन। अनि हाम्रो त्यो प्री प्लानिङहरू कुनै पनि भएन। त्यो भएपछि चाहिँ नि अब न्युजहरू आउन थाल्यो, मान्छे भटाभट मर्न थाले। त्यसपछि त अभियसली यसले त एकदम ठुलो नकारात्मक संवेग त ल्याइहाल्थ्यो होइन। त्यसपछि पनि अब कसरी सकारात्मक भइन्छ त, यो हाम्रो घरमा मात्रै परेको समस्या होइन, सबै नै परिरहेछ,
विश्वभरि छ होइन।
कसरी यसमा खुसी खोज्ने त भन्ने कुरातिर धेरै लाग्यो।
त्यही बेलामा हो तपाईँले त्यो घन्टी शीर्षकको एउटा कविता लेखेको?
ए घन्टी त तपाईँको मैले एक दुई दिन मात्र भयो होला, मैले हिजो बेलुका पोस्ट गरेको थिएँ सायद।
कतै कतै त्यस्तै छनक आयो त। होइन, तपाईँले भन्नुभयो नि त घन्टी त्यो बजाएर आएन होइन?
घन्टी बजाएर आएन हजुर।
हामी सुन्न सक्छौँ अहिले फेरि?
घन्टी चाहिँ मैले तपाईँलाई
साहित्यकारसित सिर्जना नै सुन्ने हो, धेरै गफ त किन गर्नु पर्यो होइन? तपाईँले त्यो खोज्दासम्म मैले अब मेरो दर्शकहरूलाई जानकारी गराउँछु, तपाईँ नेप्लिज डायस्पोराबाट कार्यक्रम जोग संजोगमा हुनुहुन्छ।
घन्टी चाहिँ
अहिले म अमेरिकामा बसेर यो कार्यक्रम रेकर्ड गरिरहेको छु, अमेरिकाको बाल्टिमोरमा, र उहाँ हुनुहुन्छ अहिले अच्युत सिग्देल साहित्यकार अमेरिकाको न्युयोर्क सहरमा, जो अहिले कोरोनाको लागि एपिसेन्टरको रूपमा रहेको छ। उहाँले एउटा आवृत्ति नामक एल्बम पनि निकालिसक्नु भएको छ अच्युत सिग्देलज्यूले, र उहाँले गरेको समाजसेवाको काममा अहिले हामी एकछिन पछाडि आउँछौँ। अहिलेलाई घन्टी शीर्षकको त्यो कविता।
यो घन्टी यो चाहिँ नि अँध्यारो रात घनघोर वर्षा बिजुली चम्कँदा एक हुल मुसाहरू चुपचाप दुलोभित्र बसेर हरेराम गाइरहेका थिए। बिस्तारै पानी थामियो, फाट्टफुट्ट न्याउरा खेल्न थाले, छ्याङ आकाश के खुल्यो, घाम लाग्ला जस्तो भयो, मुसाहरू सङ्गठित भए। सायद आकाशमा अर्को बादल आउँदैन, वर्षा हुँदैन, बिजुली चम्कँदैन, बिरालो चुपचाप चुलोको न्यानोमा सुत्नेछ। सोचमग्न स्वप्निल मुसाहरू बिरालोको घाँटीमा घन्टी बाँध्न तम्सिरहेका छन्, तम्सिरहेका छन्। धन्यवाद।
यो मुसाहरू भनेर यो हाम्रो प्रवृत्ति भनौँ न, हाम्रो समाजभित्र यो बेलामा पनि हुने नकारात्मक पात्रहरू त्यसलाई समेट्न खोज्नु भएको हो?
यो चाहिँ तपाईँको यस्तै यस्तै मिल्छ तपाईँको प्रकृतिमा।
को हो मुसा? हामी हो?
मलाई चाहिँ अलिअलि व्यङ्ग्य पनि मनपर्छ, अनि व्यङ्ग्य गर्दा चाहिँ तपाईँको एउटा छुट्टै किसिमको मजा आउँछ।
हजुर।
अब कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नु हुँदैन। अब कतिपयले भन्नुहुन्छ तेरो सृजना त म बुझ्दै बुझ्दिनँ भनेर भन्नुहुन्छ होइन। अब अलि सरल भाषा प्रयोग गर भन्नुहुन्छ होइन।
हजुर।
अब सरल भाषा चाहिँ नि अब तपाईँको कस्तो हुन्छ भने अब गीत लेखनहरूमा चाहिँ नि सरल भाषा अभियसली राम्रो हुन्छ, तर साहित्यमा चाहिँ नि अब कहिलेकाहीँ सरल शब्दले त्यो भन्नु खोजेको भावांश नै दिँदैन,
कहिलेकाहीँ धेरै चिज भन्नलाई एउटै शब्द काफी हुन्छ, त्यही भएर प्रतीकात्मक शब्दहरू खोज्नुहुन्छ।
काफी हुन्छ। त्यो भएर अनि यो यस्तै यस्तै समसामयिक समय र परिस्थिति अनुसार चाहिँ नि अब यो सानो दुई टुक्रा लेखिदिएको मात्र।
हजुर। ए, यसको प्रतिक्रिया केही पाउनुभयो आफ्ना साथीभाइ दर्शकहरूबाट, श्रोताहरूबाट, पाठक?
साथीभाइ त अब यसै फेसबुक मार्फत हो, सामाजिक सञ्जालमा। मैले यो फेरि तपाईँको एउटा फेसबुकलाई पनि अरूले चाहिँ नि तपाईँको सिरियस नोटको रूपमा लिन्छन् होइन, कमेन्ट गर्यो, लाइक गर्यो, यसमा पनि अब तपाईँको धेरै मान्छेहरूको धेरै प्रतिक्रिया आउँछ। तर यो चाहिँ नि अब जस्तो एज ए इन्टरटेनको रूपमा लिने भएर म त्यति सिरियस पोस्टहरू गर्दिनँ, कहिलेकाहीँ हल्का हल्का फुल्का मजाक नै गर्छु। त्यो भएर मलाई त्यस्तो प्रतिक्रिया आएको छैन जस्तो लाग्छ।
ए, अनि अहिले न्युयोर्क वरपरको नेपाली समुदायको पनि कुरा गरौँ। म तपाईँको सिर्जनामा अरू फेरि गरौँला साहित्यका कुराहरू। फेरि न्युयोर्कबाट हुनुहुन्छ, न्युयोर्कको खबरै नसोधी त भएन।
हजुर,
तपाईँको त परिवार ठिक छ, तर न्युयोर्कको नेपाली कम्युनिटी कस्तो छ? नेपाली परिवार कस्तो छ?
नेपाली परिवार अहिले त धेरै राम्रो भइसकेको छ। अहिले त अब एकपटकमा चाहिँ नि तपाईँको अब यो शब्दमा उल्लेख गर्नै सकिँदैन, किनभने यो सरकारले पनि अब सुरुमा चाहिँ नि राम्रो सूचना सम्प्रेषण गरेन, हात धोएर बस मात्रै भन्यो, तपाईँको अब सोसियल डिस्टेन्सको कुरा गरेन, ग्लोभ्स मास्क लगाउने कुरा गरेन।
कस्तोसम्म भयो एकपटकमा, कस्तो पनि भयो? हजुर।
अनि हामी त अब कामकाजी मान्छे सधैँ काम गर्न जानुपर्ने, धेरै साथीहरूलाई चाहिँ नि अब कामबाट नै सर्यो, इभन तपाईँको स्वास्थ्यकर्मीहरूलाई कामबाट सर्यो।
हजुर।
हाम्रो अब जस्तो हामीले काम गर्छौँ, अब एसेन्सियल जबहरू धेरै प्रायः गरिन्छ, जस्तो उबर ड्राइभरहरूलाई कामबाटै सरियो। अनि एउटा राम्रो सूचना नपाएर पनि अब पहिला चाहिँ धेरै मान्छेलाई लाग्यो र उहाँहरूलाई चाहिँ नि अब राम्रो इन्फर्मेसन पनि भएन। अब एकैपटक लाग्यो, जस्तो कोरोना लाग्दैमा मरिन्छ भन्ने किसिमको मनोविज्ञान थियो सुरुमा। अब त्यो किसिमको इन्फर्मेसन पनि कतैबाट सम्प्रेषण भएन, त्यो भएर धेरै हतोत्साही पनि हुनुभयो।
डर थियो।
त्यसपछि हाम्रो अब 9-10 जना पनि बित्नुभयो होइन। अहिले चाहिँ अब धेरै साथीहरू कोरोनालाई जितेर आउनु भएको छ, धेरै परिवारहरू कोरोनालाई जितेर आउनु भएको छ। अब सामान्य अब फेरि यो केसको प्रकृति पनि फरक फरक हुँदै गइरहेछ। अहिले लागेको कोरोनाहरू अलि माइल्ड टाइपका छन्, देखिरहेछन्, सामान्य रुगाखोकीमै निको भइरहेछ। जचाउँदा पोजिटिभ निक्लिने, तर तपाईँको लक्षणहरू धेरै सामान्य पनि देखिरहेछन्। त्यो भएर अहिलेको स्थिति चाहिँ धेरै राम्रो छ। पहिला त तपाईँको अलि भयावह नै थियो, हामीसँग मास्क थिएन, सेनिटाइजर थिएन, त ज्वरो आउनेले बेलामा टाइनेल थिएन। अब डक्टरहरू पहुँच थिएन, धेरै गाह्रो थियो।
हो। के अन्यलको अवस्था थियो अहिले हजुरले भने जस्तै अचानक आयो, घाम लाग्दा लाग्दै हावाहुरी आयो र पानी नै पर्यो, वर्षा भयो, त्यो पनि चट्याङसहित होइन, बाढी आयो अचानक होइन।
अचानक आयो, एकदम वर्षा भयो, बाढी आयो। हजुर, नसोचेको कुरा हो।
त्यो सोच्नै नसोचेका, सोच्दै नसोचेको चिज भयो नि त अहिले संसारभरलाई होइन।
हजुर,
अनि त्यसपछि तपाईँहरू अलिकति सामाजिक काममा पनि जुट्नुभयो। के अन्यलको अवस्था थियो अहिले हजुरले भने जस्तै अचानक आयो, घाम लाग्दा लाग्दै हावाहुरी आयो र पानी नै पर्यो, वर्षा भयो, त्यो पनि चट्याङसहित होइन, बाढी आयो अचानक होइन।
अचानक आयो, एकदम वर्षा भयो, बाढी आयो। हजुर, नसोचेको कुरा हो।
त्यो सोच्नै नसोचेका, सोच्दै नसोचेको चिज भयो नि त अहिले संसारभरलाई होइन।
हजुर,
अनि त्यसपछि तपाईँहरू अलिकति सामाजिक काममा पनि जुट्नुभयो।
सामाजिक काम चाहिँ नि अब यस्तो भयो, हामी चाहिँ नि तपाईँको यो अब कस्तो हुँदो रहेछ भने अब हामी चाहिँ नि अब यो अब सरकारको प्रशासनको अब निर्देशन अनुसार पुरै अब एक महिनाको प्लानिङ गरेर भित्र बसेका थियौँ।
हजुर हजुर।
तर दोस्रो तेस्रो दिन नै तपाईँको अति नजिकको भाइ बहिनीहरूलाई चाहिँ नि कोरोना लागेको खबर भयो।
ए
त्यसपछि अब त्यो जिप कोडमा जहाँ उहाँहरू बस्नुहुन्छ त्यो जिप कोडमा चाहिँ कुनै रेस्टुरेन्टहरू पनि नभएको, उहाँहरूलाई खाना पनि समस्या पऱ्यो भनेपछि त अब के गर्ने, मर्दा पर्दा नै चाहिने हो।
हजुर हजुर। हो।
त्यसपछि हामी चाहिँ निक्ल्यौँ। हेर्नुहोस्, अब हामी गयौँ, हामी जाँदा हामीसँग मास्क पनि थिएन, हामीसँग चाहिँ नि अब ग्लोभ्स पनि थिएन, हामी चाहिँ घरमै भएको सामान्य कुराहरू अप्नाएर गयौँ। त्यसपछि गयौँ, तर बाहिर चाहिँ नि एकदम खुल्ला थियो, मान्छेहरू हिँडी नै रहेका थिए। अनि जस्तो जुन रूपमा हामीले सोचेको थियौँ त्यस्तो रहन्छ। भएपछि चाहिँ नि हामीलाई एक किसिमको आत्मबल आयो। अनि हामी चाहिँ नि अब लोकल ग्रोसरीमा गयौँ, आफूलाई चाहिने सामानहरू किन्यौँ, प्रोटेक्सनका सामानहरू तपाईँको अब ग्लोभ्स अनि अब सबै किन्यौँ। अब अनि त्यसपछि अब सुरुमा नै जान थालेपछि बिस्तारै साथीहरू पनि निक्लिनु भयो। त्यही क्रममा चाहिँ नि हाम्रो साथीहरूले एउटा चाहिँ नि स्वयंसेवक तपाईँको टिम बनाउनु भयो। त्यसपछि चाहिँ नि अनि हामी अलिअलि अलिअलि गर्दै लाग्न थाल्यौँ, अहिलेसम्म गइरहेछ त्यो चाहिँ।
हजुर। यसरी सामाजिक काममा गरिरहँदा तपाईँहरू एकदम टिम भएर गर्नुभएको छ, यसले दिने सन्तुष्टि अथवा यसले दिने समाजलाई हुने फाइदा र तपाईँ आफूलाई हुने सन्तुष्टि दुइटै जोडिदिनुहोस् न।
पहिलो चाहिँ नि तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ नि तपाईँको यो बिरामीको चाहिँ आत्मबल एकदमै गिर्दो रहेछ। जस्तो यहाँ तपाईँसँग पनि कुरा भए अनुसार तपाईँले पनि एकदम फ्रेजल नै भएको तपाईँको लेख पढेँ मैले, एकदमै गिर्दो रहेछ यो बेलामा चाहिँ।
हो, म आफै त्यस्तो हो, एकदम एकदम हो। म जोडौँ यसमा, किनभने कस्तो हुन्छ, म आफै बिरामी भएँ होइन, मलाई कोरोना लाग्यो लागेन थाहा छैन, डक्टरले मलाई यति भन्यो कि ज्वरो आएछ, मलाई यो यो सिम्टम छ भनेपछि डक्टरले चेक गर्न पनि नआइज भन्यो।
हजुर हजुर
उसले भन्यो तँ भित्रै बस, एक्लै बस, अनि भन्यो शङ्का छ आधा भनौँ न 50% तँलाई भइसक्यो भन्यो।
हजुर
अब त्यो अवस्थामा तपाईँ एउटा कोठामा होइन, सारा संसार बाहिर छ, हरेक दिन न्युज हेर्नु भएको छ कि आज 2000 मान्छे मरे संसारमा, आज 5000 मान्छे मरिसके। त्यही रोग जुन रोगका कारणले म कोठामा एक्लै छु होइन, जुन रोगको औषधि छैन मलाई खानलाई, त्यो रोगका कारणले संसारभरि मान्छे मरेको छ, मैले पढाइ पढैछु घन्टा घन्टामा भनेपछि त्यो मनोदशा के हुन्छ होला तपाईँ आफै कल्पना गर्नुहोस्।
हजुर
म त्योबाट गुज्रेर मैले लेखेँ पनि होइन, त्यही कुरा यहाँले उक्काउनु भयो।
हजुर, एक्ज्याक्टली त्यस्तै। अनि साथीहरू चाहिँ नि एकदम अब फ्रेजल हुनुभएको थियो, उहाँमा आत्मबलै थिएन, मनोबलै थिएन। हामीले अब के गर्ने त, तिमीहरू चिन्ता नगर, म छु, हामी छौँ भन्ने किसिमको भयो। त्यो तपाईँको अब मुखले भनेर त भएन होइन, कमसेकम उनीहरूको घर अगाडि गएर ल म छु है, तँलाई मर्दा पर्दा चाहिन्छ भन्ने किसिमको एउटा आश्वासन दियो भने त उनीहरूलाई मनोबल बढ्ने रहेछ।
भएन, धेरै धेरै
त्यो भएपछि चाहिँ नि अब धेरै अब सहकर्मी भाइहरूलाई लागेको थियो, अनि उनीहरूकोमा गयौँ, त्यसपछि अरू अरू भाइ बहिनीहरूकोमा गयौँ। त्यसपछि चाहिँ नि बिस्तारै बिस्तारै अनि कोरोना पनि अब यसबाट बाँचिँदो रहेछ एक किसिमको सन्देश त्यो गयो। त्यसपछि चाहिँ नि अब हामीले सहयोग गर्न थालेपछि नेपाली समाजमा चाहिँ नि हामीलाई हेल्प गर्ने मान्छे रहेछन् है, हामी एक्लो रहेनछौँ भन्ने किसिमको सन्देश पनि जान थाल्यो। त्यसपछि अनि त्यसपछि हौसला पनि बढ्न थाल्यो।
बिरामीहरूलाई पनि भयो होइन,
अनि धेरै रिसोर्सहरू जुट्यो।
हो
त्यसपछि डक्टरहरू जुट्नुभयो, हाम्रो एनआरएन टिमहरू आयो, हाम्रो साथीहरू चाहिँ नि हाम्रो छौँ, अब आनन्दजी, विष्णुजी लगायत हामी अब राजकुमारजी लगायत हाम्रो ठुलो चाहिँ नि टिम हामी यता आयौँ होइन।
हजुर हजुर
त्यसपछि चाहिँ नि नेपाली समाजमा एउटा अर्कै किसिमको सन्देश गयो कि अब हामी एक्लै छैनौँ, हामीसँग टिम छ, हामीलाई चाहिएको बेलामा चाहिँ नि औषधि उपचार मतलब औषधि मिलो बेसिक चाहिँ नि सामानहरू ल्याउन सक्ने हाम्रो नेपाली समाज छ भन्ने किसिमको सन्देश गएपछि धेरैको तपाईँको मनोबल चाहिँ नि बढ्यो।
हजुर हो
अनि अहिले सबैले फोन गर्नुहुन्छ।
भनेपछि यस्तो बेलामा प्रवासमा पनि हामीहरू एकजुट भएर भनौँ न सेवामा तल्लीन रह्यौँ नेपालीहरू।
हजुर,
मैले यो सन्देश किन दिन चाहेको दुईवटा कारणले, एउटा प्रवासमा बस्ने अरू ठाउँमा पनि नेपालीलाई समस्या पऱ्यो भने तपाईँहरू जुट्नुहोस् भन्नको लागि, र अर्को जस्तो नेपालमा बसेर अमेरिकाको अथवा अरू देशको समाचार हेर्दै गर्दाखेरिमा ओहो त्यहाँ त नेपालीहरू अल्पत्र परे कि होइन, भित्रै भित्रै छन् कि एउटाले अर्कोलाई हेरेको छैन कि भन्ने सन्देश पनि नजाओस् कि यहाँ नेपालीलाई अप्ठ्यारो पर्दा अर्को नेपाली जुरमुराएर उठेको छ होइन।
होइन त्योभन्दा पनि तपाईँको नेपालदेखि आफ्नो आफन्त बिरामी भएपछि तपाईँको कल आउनु थाल्यो, ल मेरो मान्छे बिरामी छ प्लिज गएर हेरिदेऊ भन्ने किसिमको कल आउनु थाल्यो। भनेपछि हामीले आश्वासन कसरी दिने भनेपछि हामी छौँ है न्युयोर्कमा, चिन्ता गर्नु पर्दैन, कसैलाई केही पऱ्यो भने हामीलाई खबर गर्नुहोस्। सामान्य अवस्थामा तपाईँहरू चाहिँ आफै म्यानेज गर्नुहोस्, तर तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी छौँ। त्यसले चाहिँ यो सामाजिक सन्देश के गयो भने तपाईँको एक किसिमले अब अहिले जुन हामीले गरिरहेछौँ यो चाहिँ यो कोरोना हाम्रो यो टिमले गरिरहेछौँ, यसमा सबै किसिमका मान्छेहरू छौँ होइन, सबैलाई एप्रोच पुर्याइरहेका छौँ। हामी सङ्गठित हुने तपाईँको यस्तो कोरोना जस्तो विषम परिस्थितिमा पनि जुट्ने नेपाली समाज भनेको एकदम यो उदाहरणीय समाज भएको छ होइन।
कसैको ढोकासम्म पुगेर सामानहरू राख्नु होइन।
तपाईँको इभन बाटोमा हिँड्दा तपाईँको अहिलेसम्म स्थानीय मान्छेहरूसँग चाहिँ मास्क भइरहेको छैन, उनीहरू चाहिँ नि घन्टौँ तपाईँको वालग्रिनहरूमा लाइन लागिरहेछन् बिना मास्क, तपाईँको बिना पन्जा ग्लोभ्स छन् भने हाम्रो समाजले घर घरमै सामान पाइरहेछन्।
हजुर हजुर।
यसले चाहिँ राम्रो सन्देश गएको छ, एकजुट समाज कसरी एकजुट हुन सक्छ आपतमा भन्ने यो चाहिँ धेरै राम्रो सन्देश हो जस्तो लाग्छ मलाई।
एकदम तपाईँहरूले जुन काम गर्नुभयो त्यो स्तुत्य छ र त्यो सल्युट गर्न लायक छ। तपाईँहरूको सिङ्गो टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, आभार पनि छ जुन नेपाली समुदायमा यहाँ मैले यसैमा जोड्छु अच्युतजी, जस्तो अहिले सामाजिक हिरोहरू पनि देखियो होइन, डक्टरको हिसाबले डक्टरहरू होइन, अनि सेवा गर्ने हिसाबले तपाईँहरू जस्ता मान्छेहरू अथवा अब अनइम्प्लोइमेन्टका विषयमा अरू सिपिएहरू सबैजनाले आफ्नो एक्सपर्टिजहरू बिना पैसा समुदायमा आएर बताइरहनु भएको छ, सेवा गरिरहनु भएको छ होइन।
होइन यही म चाहिँ के भन्छु भने यो मर्दा पर्दा नै चाहिने। हजुर हजुर, अब हिरो त नभनौँ होइन, सबैले आफ्नो ड्युटी पुरा गर्ने हो।
सामाजिक हिरो भन्न सक्छौँ उहाँहरूलाई?
कस्तो हिरो भनेर तपाईँको म घरबाट बाहिर निक्लिँदाखेरि म निडर भएर निक्लिन्न, म एकदम सावधानीपूर्वक निक्लिन्छु होइन।
गुड।
तर मलाई त्यस्तो गोलीगट्ठा लिएर म युद्ध लड्न जाने होइन, म आफू बचेर त्यो नदेखिने जीव विरुद्ध बचेर जाने हो। तपाईँ बाहिर गएर तपाईँ बाहिर होइन, म यहाँ तपाईँलाई थप्दैछु, म त्यहाँ तपाईँ यहाँबाट बाहिर गएर फर्केर आएपछि पनि तपाईँको त्यो एक हप्तासम्म तपाईँ डरमग्न हुनुहुन्छ।
त्यहीलाई मैले हिरो भनेको, तपाईँले एउटा नायक घरबाट हिँड्ने, घरबाट निस्कने हिम्मत गर्नुभयो। हो नि, हो नि,
कति घाँटी खसखसायो भने पनि तपाईँलाई कोरोना लाग्यो कि, हाच्छिउँ आयो कि लाग्यो कि, अनि त्यसपछि तपाईँको बालबच्चाहरू हुन्छन् होइन।
हाच्छिउँ आउने बित्तिकै डर हुन्छ, हो नि।
यो चाहिँ नि अब यो कस्तो हुन्छ भने अब त्यहाँ नेपालमा त हामीसँग छिमेकी छ, मर्दा पर्दा काम दिन्छ, यहाँ त हाम्रो कोही पनि छैन। त्यसपछि यो बाध्यता हो, यसलाई चाहिँ नि हिरो नभनौँ, यो चाहिँ नि हाम्रो कर्म हो, हामीले गऱ्यौँ यो, त्यस्तो केही छैन।
हस्, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद त मैले दिन पाउँछु।
हजुर,
नेपाली कम्युनिटीले तपाईँहरूलाई दिइरहेछ, तपाईँहरूको कामहरू हामीले फेसबुकमा हेरिरहेछौँ, जो नजिक छौँ हामी। तपाईँको अर्को एउटा रचना फेरि हामी सुन्छौँ, खोज्दै गर्नुहोस्। ततिन्जेलको लागि हामी कार्यक्रम जोग संजोगमा छौँ। म सतीश चापागाई तपाईँहरूसँगै छु र मसँग आज एकजना साहित्यकार गीतकार हुनुहुन्छ जसले एल्बम निकालिसक्नु भएको छ, अच्युत सिग्देल। हेर्नु भएको छैन भने उहाँको आवृत्ति भन्ने एल्बम पनि छ, युट्युबमा पनि भेटिन्छ, गएर हेर्नुहोला, सुन्नुहोला। म अनुरोध पनि गर्छु उहाँको तर्फबाट। र यसपछि हामी गायक कन्हैया कुमार सिंहलाई परिवारलाई लिएर हामी आउँछौँ लगभग 12 बजी, अमेरिकाको 12 बजे। त्यो पनि हेर्नु होला। हामी विशेष गरी समुदायलाई अलि रमाइलो पनि होस् अथवा अलि नयाँ कुराहरू पनि दिन पाऊँ भन्ने हिसाबले काम गरिरहेका छौँ। अच्युतजी, ल तपाईँको काम सुरु गर्नुहोस्।
मेरो चाहिँ यो माग्ने म भन्ने एउटा व्यङ्ग्यात्मक कविता थियो, यो चाहिँ फेसबुकमा अलिअलि सेयर पनि भएको थियो, मन पनि पराउनु भएको थियो।
हस्।
अनि लोटा लिएर पोल्टामा माग्ने, झोल नचाहिने चौटा माग्ने, जिन्सी थुन्सेमा नगद माग्ने, डकारी डकारी भकारी माग्ने, उपर खुट्टी लगाएरै माग्ने, नदिनीलाई थर्काएर माग्ने, परे पातै फर्काएर माग्ने, रातै परे हिर्काएर माग्ने, कारिन्दाको हात माग्ने, अधर्मी कुजात माग्ने, अग्लासँग कैद माग्ने, बापति नै होस् तर पद माग्ने, लुट्न पाउने अधिकार माग्ने, कुट्न पाउने बेविचार माग्ने, अरूलाई हिरासत माग्ने, आफू हार्दै नहार्ने विरासत माग्ने हो। ए हो त म लोटा लिएर पोल्टामा माग्ने, हो त म लोटा लिएर पोल्टामा माग्ने। धन्यवाद।
कस्तो राम्रो, कस्तो राम्रो साहित्य तपाईँको। छोटो पनि हुन्छ, एकदम खँदिला शब्दहरू हुन्छन् होइन, र एकदम यसको हजुरको हरेक सिर्जनाहरूले सन्देश चाहिँ दिएकै हुन्छ। हुन त सबै साहित्यकारहरूले त्यो प्रयास गर्नुहुन्छ, तर तपाईँको अलिक फरक हुनेछ, हुँदै हुने गर्छ।
होइन
अच्युत सिग्देलज्यू, यति नै बेला अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो बेलामा अमेरिकामा भइरहेको काम, सामाजिक कामहरूलाई कसरी हेर्नु भएको छ? एनआरएन तपाईँहरूले गरेका अनि दूतावासका कामहरू एकदम छोटकरीमा भनिदिनुहोस्।
होइन, यो मैले अघि नै भने एकदम यो विषम परिस्थिति हो होइन, यो एकदम पूर्व प्लानिङ बिना नै यो आएको हो होइन, कसैले पूर्व सूचना बिना नै आएको हो। सबैले आफ्नो ठाउँबाट गइरहनु भएको छ। एनआरएनबाट पनि यहाँ रामहरि भाइलेहरूले एकदम राम्रो काम गरिरहनु भएको छ। रामहरि भाइसँग चाहिँ यहाँको उहाँको महेश खड्का भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ मनिताजी हुनुहुन्छ, शिव बनियाजी हुनुहुन्छ, उहाँसँग पनि टिम छ, उहाँले नि सकेसम्म राम्रै गरिरहनु भएको छ। पुष्प भट्टराईजी सर पनि लागिरहनु भएको छ। त्यो अलावा हाम्रो यहाँ शेर्पा सोसाइटीहरूको हाम्रो उर्गेनजीहरू लागिरहनु भएको छ। सबैले आफ्नो क्षेत्रबाट राम्रो काम गरिरहनु भएको छ। जे जति पनि भयो समाजमा सबै चाहिँ नि धन्यवादको पात्र हुनुहुन्छ। सबैले आफ्नो ठाउँबाट दिने गर्ने सक्ने नै यही हो। यो राम्रो भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै राम्रो भएको छ भन्ने जुन तपाईँको सन्देश दिनुभयो, यसमा म पनि सहमत हुन्छु।
हजुर,
र अब जाने बेलामा मैले फेरि साहित्यकारकै हिसाबले तपाईँले के न लेख्नुहुन्छ, यी सबै तपाईँका गीतहरू, कविताहरू के कुरा गर्नका लागि के हुन्छ भित्र मनमा हुटहुटी, किन लेख्नुहुन्छ?
यो चाहिँ नि अब सबभन्दा पहिलो त आत्मसन्तुष्टि हो होइन।
हजुर।
त्यसपछि अब अहिले अब पहिला अब अनि पहिला पहिला चाहिँ बिचरा अब देवकोटा कवि शिरोमणिहरूको पालामा चाहिँ नि अब जस्तो मलाई एकदम आनन्द लाग्छ कि अब देवकोटाले चाहिँ नि आफू कृति लेख्दा लेख्दै तपाईँको अब त्यो आफ्नो लेखिसकेको कृतिले चाहिँ नि अब सिँगान पुछेर फालिदिनुहुन्थ्यो अरे क्या होइन। अब मतलब त्यो बेलामा उहाँले चाहिँ नि अब यो मेरो कृति कति बहुमूल्य हुन्छ उहाँलाई थाहा थिएन।
बेला त्यस्तो थियो।
यो के हो भने तपाईँको भावना लेख्ने हो, आत्मसन्तुष्टिको लागि नै लेखिन्छ।
हजुर, ए भित्र
त्यसमा चाहिँ अब
छापियोस् नछापियोस्, प्रकाशित होस् नहोस् अथवा होइन, त्यस्तो सङ्गीत पाओस् नपाओस् मतलब छैन।
नहोस् त्यो मतलब हुँदैन। अब अहिले चाहिँ सजिलो छ, हामी सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छौँ, लाइक कमेन्ट आउँछ अलिअलि, त्यो तत्काल खुसी पाइन्छ, त्यो अर्कै कुरा हो। तर अब यो चाहिँ नि अब कहिलेकाहीँ अब हामीले लेख्दै लेख्दा अरूको मनोभावना पनि लेखिरहन्छौँ, ओहो तपाईँले त कस्तो मेरै लेखिदिनु भयो भन्ने किसिमको पनि आउँछ होइन, खुसी लाग्छ।
हस्, हुन्छ ल। हस् हामी लगभग समयमा सकाए पनि धेरै कुराहरू पनि गऱ्यौँ। जाँदा जाँदै नेप्लिज डायस्पोराको तर्फबाट हाम्रा सबै सहकार्य गर्ने रेडियोहरू, अनलाइनहरूको तर्फबाट यहाँलाई धेरै धन्यवाद व्यक्त गर्छु।
हजुर हस् हस्, धन्यवाद सतीशजी, समय दिनुभयो।
र
यो एकदम व्यवहारिक कुरा हो, मतलब घर व्यवहारिक, त्यस्तो औपचारिक कुरा होइन। धन्यवाद तपाईँलाई।
यो समयको लागि म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम जोग संजोगबाट म सतीश चापागाई अच्युत सिग्देलसँगै बिदा हुन चाहन्छु। फेरि अरू समयमा अरू अतिथि लिएर म उपस्थित हुने नै छु। नेप्लिज डायस्पोरा हेर्दै गर्नुहोला र रेडियो एनआरएनलाई पनि तपाईँहरूले सम्झिँदै गर्नुहोला। धन्यवाद, नमस्कार।
हजुर नमस्कार सतीश, thank you.